पऱ्यो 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 पऱ्यो। Yes! Yes! It's on, baby. Again. नयाँ पोखरीमा आउने बित्तिकै it's on. खायो, यस। Yes. Yes. Bro, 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 bro. Oh my God. That's a big crab. Expect नै गरिरहेको थिइनँ कि मैले त यहाँ झ्याप्पै आउने बित्तिकै पर्छ भन्ने एक्सपेक्ट नै गरेको थिइनँ। भोटी खेल्ने सिजन त हो नि त, हो नि त। सो गुड मर्निङ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ धेरै दिन पछाडि घरैबाट भ्लग स्टार्ट गरिरहेको छु मैले। हाम्रो घर चाहिँ यहीँ भइहाल्यो। यहाँ मकै पनि सुकाइरहनु भएको छ, तर घाम चाहिँ लागेको छैन आज पनि। यो साउनको महिनामा आज बल्छी खेलिदिउँ भनेर प्लान बनाइरहेको। हाम्रो गाउँमा चाहिँ दुईवटा कुवा छ नजिक नजिकै, एउटा यहाँ हाम्रो घरमुनि, अर्को चाहिँ यतापट्टि हाम्रो नवीनको घरमुनि छ। अनि त्यो कुवा नजिक चाहिँ दुईवटा पोखरीहरू छ। त्यहाँ चाहिँ दुइटै कुवामा दुइटै पोखरी छ। यता चाहिँ ठुलो पोखरी छ, यता चाहिँ सानो पोखरी। त्यहाँ चाहिँ भोटी माछाहरू हुने गर्दथ्यो पहिला पहिला, अहिले चाहिँ छ कि छैन थाहा छैन। सो टाइम पास नभएर आएको बेलामा भोटी माछा मार्न गइदिउँ, छ कि छैन विचार गरौँ भनेर सो भ्लग स्टार्ट गरेको है। सो बल्छी पनि बनाएको छैन, बाँसको झ्याङहरू नै छैन यतातिर खासै राम्रो सिठाहरू पाउने जस्तो। सो अहिले चाहिँ नि मेरै रडबाट खेलिदिने भनेर मैले रड पनि झिकेर राखेको छु। त्यो अब रड झिक्छु म, अनि त्यस पछाडि बल्छी टाइट गरेर जानुपर्छ। माछा चाहिँ छ कि छैन थाहा छैन। र जाल चाहिँ यहाँ छ अस्तिको। जाल च्यातिन्छ कि च्यातिँदैन तपाईँको भनेर चाहिँ त्यहाँथिबाट भाइले म देखाउँछु है, जाल कतिको च्यातिँदो रहेछ, कतिको च्यात्ने छैन रहेछ भनेर। योहरू सबै मैले सिलाएको, यो धागोहरू चाहिँ सबै सिलाएको। यहाँ च्यातेको ठुल्ठुलो भङहरू छ कि यस्तो भङहरू परेको हुन्छ। अनि यो त नर्मल भइहाल्यो। यतातिर यो सबै च्यातिएर त्यो ठुल्ठुलो भङहरू पर्छ। यस्तै हो, जाल च्यातिहाल्छ नि खेले पछाडि होइन, हिँड्ने मान्छे लड्छ भने जस्तै अब जाल खेलेपछि जाल च्यातिन्छ। ल ठिक छ, अब चाहिँ यहाँ बल्छी झिकेर यहाँ भोटी बल्छीहरू पनि छ। म कुन बल्छी खेल्छु, कुन धागो युज गर्छु, म सबै देखाउँछु तपाईँहरूलाई। आज हामी यो लान्छौँ है। यो मेरो फिसिङमा चाहिँ एउटाको चाहिँ यो भाँचे छ, एउटाको चाहिँ सधैँ छ। बल्छी चाहिँ आज म कुन भने यो लानु पर्ला जस्तो छ। यो एकदमै सानो छ यो बल्छी। सानो भयो भने पनि ठुलो माछाले पनि खान्छ, सानो माछाले पनि खान्छ नि त। अहिले भोटी बढ्ने सिजन चाहिँ होइन, अब एक महिना पछाडि चाहिँ यत्रो यत्रोसम्म हुन्छ भोटी। अहिले चाहिँ यत्रो यत्रै होला, सानो सानो हुर्काउलाहरू होला यत्रो यत्रो। कि पहिला पोहोर परारको भयो भने चाहिँ ठुल्ठुलो हुन्छ, नभए चाहिँ यो खाले बल्छी खाने खाले भोटी चाहिँ अहिले पनि छ जस्तो लाग्छ मलाई। ल बल्छी पनि बाँधेँ है। यो चाहिँ सिसा हो है, यो बल्छी डुबाउनलाई। ल फिट गरी भ्याएँ है बल्छी चाहिँ। चरक्कै घाम लाग्यो कि अहिले ठ्याक्कै झन् खेल्न जाने भनेको बेलामा चरक्क घाम लाग्यो। सो टोपी is compulsory. यहाँ हाम्रो मम्मी जुठो भाँडा मोल्दै हुनुहुन्छ, भर्खर खाना खाएको। के छ हालखबर?
के नि, भात खाने, भाँडा माझ्ने।
ल अब लागौँ है। साँच्ची कोदालो त लानु पऱ्यो नि त, यसो गडेउला खन्नु पऱ्यो। धेरै त खन्दिनँ म गडेउला। यहाँ यो बोकेर जानु पऱ्यो गडेउला खन्नलाई। थोरै थोरै भए पनि पुग्छ नि त। यहाँ लसुन पनि छ सर है।
माछा माऱ्यो भने यही लसुन पिसेर अनि मसला हालेर माछा खानुपर्छ। तर हेरौँ, अहिले सिजनै होइन खासमा त, त्यही पनि मार्न मन लाग्यो। अनि यो चाहिँ मेरो न्यू ग्याजेट है, टक्क अब चाहिँ सोलो फिसिङ गर्नलाई, सोलो हिँड्नलाई पनि सजिलो हुन्छ नि त, त्यही भएर why not coconut भनेर। अनि यता चाहिँ यो हाम्रो करेसाबारी भइहाल्यो। यहाँनिर सबै ग्रिन ग्रिन तरकारीहरू छ। सधैँ माछा मारेर सधैँ माछा पनि खान भएन, यो साउनमा कहिले कहिले तरकारीहरू पनि खानु पऱ्यो, हरियो पऱ्यो होइन। त्यही भएर सबै घेराम्ला फुलेर हेर्नु त, केरा पनि छ है। यहाँ तल चाहिँ अब हाम्रो पुरानो घर, हाम्रो कान्छी आन्टीको घर, बोजै बस्ने घर, बाजे बोजै बस्ने घर भइहाल्यो। बाजे त हुनु हुँदैन, त्यही पनि बोजै चाहिँ हुनुहुन्छ। बोजै उहाँ देख्नुभयो होला तपाईँहरूले, के के गर्दै हुनुहुन्छ कुनि। र अहिले चाहिँ खेतहरू रोपेर पनि हरियो हरियो भइसक्यो। अबको एक महिना पछाडि चाहिँ कम्प्लिट बल्छी खेल्ने बेला पनि हुन्छ, अनि त्यति बेला चाहिँ बवाल माछा मार्नुपर्छ। अहिले त सुरुवात मात्रै हो, यो प्रि सिजन प्र्याक्टिस भनौँ न। म बल्छी खेल्ने भनेको यहीँ है। यो कुवा भइहाल्यो हाम्रो, यो तालमा भनेको मैले। यो ताल त, तालबाट त भर्खरै सोरेर पानी लग्नु भएको रहेछ कान्छी आन्टीले खेतमा। अनि यहीँ खेल्ने भनेर आएको एक लट होइन। यही हो पोखरी ताल। यहाँ पनि माछा छ है, पत्याउनु हुन्न होला, तर माछा चाहिँ छ। र हाम्रो कुवामा पनि हुन्छ माछा। कुवामा चाहिँ राति राति निक्लिन्छ, दिउँसो दिउँसो चाहिँ माछा चर्न जान्छ। यो कुवामा घाँस पलाएर चाहिँ सोर्नु पर्ने बेला भइसकेको छ। एउटा माछा देख्दैन त। ठिक छ, पहिला गँडेलो खनौँ। ए देख्यो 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 देख्यो। यहाँ भन्दै चाहिँ यो चाहिँ रातो खाले गँडेलो भन्छ हामीले चाहिँ। इस, यहाँ कुटोमा पनि रहेछ। तिन नभएर बसेछ। पुग्छ होला यति भयो त है, इनफ। अब चाहिँ सुरु गर्नुपर्छ। ओके, यसरी हाल्छु म चाहिँ गँडेलो। अनि यसमा चाहिँ एउटा मन्त्र लाउनुपर्छ है, थु, थु, थु गर्नुपर्छ। अनि त्यस पछाडि माछा पर्छ अरे भन्छ। अब let's see, first cast of the day. यो कुना कुनामा हुन्छ है भोटीहरू चाहिँ। कुना कुना झारहरू छ नि, यस्तो झारहरूमा हुने भोटी। आजभन्दा 3-4 साल अगाडि चाहिँ हामी थुप्रो मार्थ्यौँ यो रुवामा है। I don't know अहिले चाहिँ छ कि छैन माछा। यो हिजो आजै सोर्नु भएको रहेछ कान्छी आन्टीले, फेरि नभए चाहिँ हुन्थ्यो, भ्याएको त्यो मात्र निक्लिन्छ त। भोटी माछाले चाहिँ टाइम लाग्दैन है, अरू माछालाई जस्तो भयो भने चाहिँ भोटी माछा चाहिँ फ्याट्टै आएर घप्पै खान्छ खाना चाहिँ। खै त यहाँ चाहिँ नभएरै होला कि, नभएर त के भन्नु, छन त छ यो रुवामा, मारे कि हिजो अस्ति, I don't know. यहाँ पनि हुन्छ है, यो कुवाबाट बग्ने रुवा हो यो चाहिँ। कुवाबाट बग्ने रुवामा पनि भोटी चाहिँ हुन्छ हुन त, तर यसको सबै झारी भएर क्या। यहाँ हालौँ। अठायो अठायो। He fish on fish on fish on. Yes yes. क्या मजा आएको। Fish on, first fish of the day. पर्दैन कि जस्तो लागेको थियो, ठ्याक्कै तानिदिइरहेको कि माछाले। Nice catch of the day, first catch of the day है। यो भोटीको चाहिँ यसरी मुख च्यात्ने, अनि त्यस पछाडि यो मुख च्यातेर अनि यसरी गर्छ, झिकिन्छ है।
यसरी भनेर धेरै त मारिँदैन होला आज पक्कै नै, अहिले सिजनै होइन। ल यसरी राख्नुपर्छ है। अब अर्को मारौँ, गडौला हालौँ, अर्को मारौँ। लोकेसन चेन्ज गरिराख्नुपर्छ कि, ठक्क ठाउँ ठाउँमा हालिराख्यो भने ठ्याप्प माछा आयो भने त अनि खाइहाल्छ फेरि। ओए गङ्गटा पो आएर, set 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 गङ्गटा देख्नु भएको छ तपाईँहरूले गङ्गटा? यो टारी खेतहरू चाहिँ भर्खर 4-5 दिन भयो रोपेको। यो टारी खेतमा पनि माछा हुन्छ है अहिले, अलि पछि चाहिँ बवाल हुन्छ है, जताततै माछा हुन्छ। पानी भयो भने चाहिँ, पानी टमलङ टमलङ टाल्यो भने चाहिँ माछा चाहिँ बवालै हुन्छ जता पनि। तर अहिले चाहिँ प्रि सिजन हो यो, प्रि सिजन। खै माछा हुने जस्तो ठाउँै नरहेछ। म त यहाँनिर ताल्छ होला सोचिरहेको थिएँ। यहाँ त हुनुपर्ने हो। ओए कत्रोबाट गङ्गटा माछा पनि उडेको थियो नि, कत्रोबाट गङ्गटा आयो। गु अहिले तँलाई पक्क। गङ्गटाहरूले चाहिँ हाम्रो खेतको पानीहरू नै बिगारिदिन्छ कि। माछा पनि थियो नि त्यहाँ। समात समात बच्ची सानो भएर नत्र मैले जान्थेँ होला। आइज त आइज त आइज त आइज त। गङ्गटा गङ्गटा। उए उए। यत्रो के यो, कहाँ जाने हो र फेरि? तल्लाई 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 गङ्गटा गङ्गटा कत्रो यार यो त यार। Oh my god, such a big crab. यो गङ्गटाले चाहिँ हाम्रो यो खेतको अथा धन्दै टोकेन, पानीहरू सब पुवाल पारेर बिगारिदिन्छ कि, त्यही भएर यसरी मारिदिनुपर्छ। मारिदिएँ मैले चाहिँ यसलाई। ल यो पनि खाना हुन्छ, एकदम मिठो हुन्छ, मिठो चाहिँ यही हो खाने चाहिँ। अहिले हेरौँ, एउटा माछा पनि आएको थियो कि यहाँ, यहाँ माछा पनि त्योले ए ए ए माछा माछा ओइ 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 समाए माछा समाए माछा समाए माछा समाए माछालाई मैले च्याप्पे समाए। ल हा हा हा, त्यो गङ्गटा यहाँ भएको भएर चाहिँ यो पुवालबाट बल्छीमा नआएको कि, यहाँ माछा चाहिँ थियो, छिन चाहिँ थियो। ल एउटा माछा एउटा गङ्गटा, क्याच अफ the day. साह्रै गर्मी भएछ अहिले त, घाम लाग्यो नि त। यो हाम्रो कुवामा पनि सबै रहेछ पानी चाहिँ, तर म यो माछा र अनि गङ्गटा अहिले समातेको चाहिँ यति क्यासलाई बोकेर अर्को कुवामा जान्छु। अमिली कुवा, यसलाई चाहिँ अर्चले कुवा भन्छ, अर्को चाहिँ अमिली कुवा भन्छ।
कुर ढुकुर कुर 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 गर्दैछ। यही दुइटा माछा लिएर चाहिँ म अर्को पोखरीमा आइसकेँ, अर्को कुवा नजिकको पोखरीमा। हाम्रो पोखरी कहाँ छ भनेर म देखाउँछु तपाईँहरूलाई। यही हो है, यहाँ छ राम्रो पोखरी, दुईवटा पोखरी हो यहाँ चाहिँ। पहिला चाहिँ माछा पालेको पोखरी हो, अहिले चाहिँ माछा छैन यहाँ। भोटी माछा चाहिँ यो खेतहरूमा, गैरी खेतहरूमा पहिलेबाट हुने भएर चाहिँ भोटी माछा चाहिँ हुन्छ। र यो खेतहरूमा चाहिँ पानी लगाउनलाई यसरी पानी तालेर राखेको खासमा चाहिँ अहिले चाहिँ त्यो पनि माछा छ कि भन्ने आशा हो। अब म चाहिँ यही पोखरीमा बल्छी खेल्छु यसरी गरेर टक्क है, हुनसक्छ क्या। तर यसमा चाहिँ हेर्नु जहाँ पनि भ्याएको त्यही भ्याएको तातो चाहिँ सुरुमै। यो पोखरीहरूमा हामी एक ताका त दह्रो खेलिन्थ्यौँ माछा, दिनभरि दिनभरि खेलेर बसिन्थ्यो, माछा पनि पर्थ्यो त्यही अनुसार। अहिले चाहिँ अब छ कि छैन। यसरी नै गर्दै अब अरू अरू सानो सानो त रहेछ रहन त, ठुल्ठुलो चाहिँ हेर्नुपर्छ अलि। ओइ पऱ्यो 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 पऱ्यो, यस yes, fish on baby again. नयाँ पोखरीमा आउने बित्तिकै fish on. ओहो, I miss this feeling है एकदम के। माछा पर्यो, यस। एक्सपेक्ट नै गरिरहेको थिइनँ कि मैले त, यहाँ झ्याप्पै आउने बित्तिकै पर्छ भन्ने एक्सपेक्ट नै गरेको थिइनँ। अब भोटी खेल्ने सिजन त हो नि त, हो नि त, यसरी नै पर्दै गयो भने त हामी त सिल भोराउनलाई कति बेर लाग्छ र हामीलाई होइन। यसरी नै ट्याक्क यहाँबाट उनेर स्याट यहाँबाट निकालेर अनि यस्तरी गरेपछि त हाम्रो माछा तिनवटा भइहाल्यो नि, होइन त। ल गडौला चाहिँ धेरै ल्याएको छैन, एकदम फारो गरेर खेल्नुपर्छ है। ल लोकेसन चेन्ज गर्दै खेलौँ, लोकेसन चेन्ज गर्दै होइन। अहिलेसम्म परेको माछा चाहिँ तिनवटा मात्र छ। त्यो तल्लो पोखरीमा पनि खेल्नुपर्छ अहिले एकछिन। पहिला चाहिँ यहाँको माथिल्लो पोखरीमा खेलौँ न। यहाँ पनि खासै झार त नरहेछ पहिला जस्तो। पहिला त एकदम झाडी पनि थियो, लेउै लेउ बाक्लो थियो। अहिले त हल्का अर्कै भएर एक वर्ष पनि बढी भइसक्यो म यहाँ नआएको चाहिँ। आयो आयो आयो, फिसन फिसन फिसन, फुत्किहाल्यो नि, फुत्किहाल्यो नि, ठुलो छ यार। Fish on fish on fish on fish on fish on, फुत्क्यो फुत्क्यो, खायो यस यस यस, पऱ्यो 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 पऱ्यो, चारवटा भयो। कस्तो सुरुमा त फुस्किरहेको कि यो माछा। गडौला नभएको बेलामा माछा पर्छ भन्थ्यो, यो कुरा पनि सही हो जस्तो लाग्यो है। यहाँको यसको सिरुको टुप्पो चारवटा। Yes yes, I was not expecting है। त्यसमा चाहिँ सिजनै होइन, त्यही पनि माछा पऱ्यो। ल ठिक छ, गडौला पनि धेरै छैन। क्या मजा आयो, मजा मजा आयो, मजा आयो। के हो गडौला त अब एउटा मात्र छ कि क्या हो। ओइ ल फेरि खेलौँ न।
जता पनि गगटै गगटै। खैर छोडिदिउँ। घाम चर्क्यो, घाम चर्क्यो। यता चाहिँ माछा होला है, यो कुना दामी खाले कुना रहेछ फेरि। भोटे माछा चाहिँ अलिक कालो अँधेरो कुना कुनामा, ढुङ्गाको कापाहरूमा, झाडीको कुना कुनामा लुक्न मन पराउँछ। I don't know if I can catch here. ओहो, घाम चर्केको। I'm expecting something from here. Ooh, ooh. ओए, छ्या। तानेको थियो यार। माछा छ, माछा छ। यहाँबाट तानेको थियो यार भर्खरै। ला, ताने ताने, सानो रहेछ। Shit. यस्तो राम्रो छ यो कुना। माछा हुनुपर्ने कुना हो यो। फेरि पनि fish on, fish on, fish on, fish on. ला। Shit, अड्किहाल्यो नि यार। माछा आएको थियो नि, छ्या। उए, रहेछ, रहेछ, रहेछ। माछा। कस्तो अड्केको त अनि। Small, small, small fish on है। म त अड्क्यो भनेर आएको कि त यहाँनिर अड्किँदा अड्केको। अर्को माछा पनि रहेछ कि, अर्को माछा चाहिँ कुल्लो गरेर भाग्यो, अनि त्यो माछा भाग्यो भनेको त हातमै रहेछ कि माछा, त्यहाँ अड्किरहेको रहेछ। अहिले चाहिँ एकदमै गर्मी हुन थाल्यो है। माछा पनि लाग्नु त लाग्छ, तर यहाँ धेरै बेर बस्नुपर्छ कि, एकै ठाउँमा धेरै बेर खेलेर धेरै बेर कुरेर चाहिँ नि मार्न नसकिने भयो। म पानी पनि भरेर जान छ घर। अब अर्को तल्लो रुवामा एकचोटि ट्राई गर्छु। यति पानी पसेर खेल्दा पनि माछा चाहिँ लागेको छैन, तर धेरै बेर पनि भएको छैन म खेलेको, एकैछिनमै चार पाँचवटा त पारियो नि त, यहाँ आएर तिनवटा पारियो। त्यो विचारै थियो मेरो, विचार पनि गर्न थियो। मजै भयो। यहाँ एकछिन ट्राई गर्छु यो रुवामा, अनि त्यसपछि भएन भने चाहिँ घर जानुपर्छ है। मोबाइलको टेम्परेचर पनि तातिएर क्यामेरा नै अन भएको छैन कि अहिले फेरि। Again such a small fish यार, सानो माछाले तानिरहेको थियो, देख्नु भएको छ तपाईँहरूले? हेर्नु, सानो, यति सानो त के गर्नु त, गडमा मात्र लुस्थ्यो यार मेरो। सानो छ क्या यो, हेर्नु, यहीँ आउँछ होला यो। के खेलिरहने यार, छ्या, गडले यस्तो बनाइदियो। गडला पनि छैन मसँग धेरै। अब यता जिगल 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 हानौँ। सजिलो छ है भोटे माछा खेल्न चाहिँ, यस्तो फत्त फाल्ने अनि यस्तो टाँगा हल्लाउने, यसरी टाँगा हल्लाउनुपर्छ। अनि छ भने चाहिँ फ्याट्टै आउँछ है। यसरी गर्ने, यसरी हल्लाउने अनि यसरी गर्ने, यसरी हल्लाउने, वरपर माछा छ भने चाहिँ फेरि यस्तो फुत्ताएर फुत्त खान्छ अनि बुलुक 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 गरेर बुलबुले निक्लिन्छ है। सजिलो छ भोटे माछा मार्नलाई चाहिँ। के हो? माछा त माछा हो, तर सानो रहेछ क्या। एक ठुङ दिएर गयो।
हेर्नु सानो त्यहीँ खस्यो, सानो छोडिदिउँ है, साह्रै गर्मी भयो। त्यही हो, आजको फिसिङ चाहिँ यतिसम्म मात्रै। कतिवटा भयो म माछा देखाउँछु तपाईँहरूलाई। टोटल हाम्रो कलेक्सन भनेको ल यति नै भयो आजको कलेक्सन चाहिँ। अब यति माछा लिएर घर जान्छु। I have a different plan for this है। यो माछाको पनि म अझै अर्को तरिकाले ठुलो माछा समात्ने मेरो चाहिँ नि योजना छ। त्यो योजना पुरा भयो भने चाहिँ म अर्को भ्लगमा देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ घर जान्छु, पानी भर्नु छ, अनि त्यस पछाडि घर जान्छु। त्यही हो, अहिलेसम्म भिडियो हेरेर यो भिडियो चाहिँ इन्ड गर्छु होला म अब। त्यही हो, यो भिडियो हेरेर के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। र अझै बल्छी खेलेको भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अब हामी एकदमै धेरै बल्छी खेलेको भिडियो, गलगले खेलेको भिडियो, झुप्पे खेलेको भिडियो चाहिँ लिएर आउनेछु। अब सिजन आउँदैछ नि त भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। र जाँदा जाँदै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। ल सबैजना take care, bye bye, see on next vlog है।